जस्ताले घेरिएको र वरिपरिबाट फलामै फलामले बेरिएको यो भवन सिंहदरबारभित्रको ग्यालरी बैठक हो। आजभन्दा ठिक 120 वर्ष अगाडि अर्थात् 1965 सालमा तत्कालीन श्री 3 महाराज चन्द्र शमशेरले आफ्नो नाट्यशाला, पाहुनाहरूको भोजभतेर स्थल र आफ्नो वैभव प्रदर्शन गर्ने भवनको रूपमा बनाउन लगाएका यो भवन अत्यन्त सुन्दर कलाकृतिहरूबाट भरिएको छ। चित्र होस्, काष्ठकला होस् अथवा कुनै खालको वास्तुकला, यो भवन सितिमिति बन्न नसक्ने ऐतिहासिकता बोकेको देखिन्छ। यो भवनको अगाडिको फेस हो यो, जहाँ कुनै बेला सांसदहरू ओहोरदोहोर गर्ने गर्थे। अर्थात् यो भवन नेपालको विधायिकाको इतिहासको अत्यन्त महत्त्वपूर्ण भवन हो। यो भवन अहिले रेट्रोफिट हुँदैछ। प्रेरा निर्माण सेवा प्रणालीले रेट्रोफिट गर्दैछ र पटक पटक म्याद थपेपछि फेरि अब अन्तिम पटकका लागि भनेर म्याद थपिएर यो काम गरिँदैछ। यसका बाहिरी भित्ताहरू नै यति आकर्षक छन् कि प्रत्येक कुनामा कुना काप्चा र झ्याल वरिपरि कलात्मकता देखिन्छ। यो सहितको यो ग्यालरी बैठकको परिसर यहाँ देख्न सकिन्छ र यो सामान्य ढङ्गले नभई असामान्य ढङ्गले बनेको यसको बाहिरी स्वरूपबाटै देखिन्छ। यहाँ कुनै बेला राणाकालमा भारदारी सभा बस्थ्यो, 15 सालको संसद पनि यहीँ बस्यो र पञ्चायतकालका राष्ट्रिय पञ्चायतका अधिवेशनहरू पनि यहीँ हुन्थे। अगाडिको प्राङ्गण, यहाँ छापिएको ढुङ्गा पनि ऐतिहासिक छ, जुन मन्दिरहरूमा छापिने कालो ढुङ्गाको कुँदेर बनाइएका कालो ढुङ्गा, हातले कुँदेर बनाइएका कालो ढुङ्गाको यो। अब यसलाई मर्मत गर्नलाई यो निर्माण प्रयोग भएको चुना सुर्कीकै प्रयोग हुँदैछ र यो भित्रको संरचना जहाँ चाहिँ भूमिगत सुरुङ देखिन्छ। मूल प्रवेशद्वार, यसको कलात्मक ढोका र अब यहाँबाट कुनै बेला संसदलाई सम्बोधन गर्न राजाहरू प्रवेश गर्थे। यस भित्रपट्टिको भित्ताको कलात्मकता हेर्नुहोस्। खाँबाहरू यो कुनै फिल्ममा देखिने जस्ता भव्य देखिन्छ, महल देखिन्छ। 120 वर्ष पछाडि पनि यो यति सुन्दर देखिँदैछ, भूकम्पले भत्किएर छ्या छ्या भएको अवस्थामा पनि। भित्ताका पेन्टिङहरू, त्यसमा चाहिँ कुनै धार्मिक प्रसङ्गहरू छ र कुनै राणाहरूले शिकार खेल्दाखेरिको प्रसङ्ग छ। यो पेन्टिङ नै पुरातात्विक महत्त्वको र जोगाउनु पर्ने, संरक्षण गरिनुपर्ने चिज भइसकेको छ। राणाले तराईमा शिकार खेल्न जाँदाको दृश्य झल्किने खालको यो चाहिँ बैठकमा सभामुख बस्ने कक्ष छ। कुनै बेला यो सहभागीहरू अथवा संसद सदस्यहरू बस्ने, दर्शक दीर्घाको बस्ने ठाउँ। यो पेन्टिङ अत्यन्त ठुलो आकारमा छ, होर्डिङ बोर्ड साइजको र यहाँ राणाहरूले सयौँ हात्तीहरू लगाएर वरिपरि बाघको शिकार गरेको दृश्य यहाँ देख्न सकिन्छ। यो अङ्ग्रेजहरू शिकार खेल्न आउँदाको दृश्य हो, जुनको मूल्य अत्यन्त ठुलो छ। एउटा भत्किएको, एउटा बिग्रिएको मयुरको काष्ठकला पनि यहाँ देखिन्छ। यो नै यति भव्य छ भने अनुमान गर्नुहोस्। श्री 3 चन्द्र शमशेरले आफ्नो पालामा बनाउन लगाएको झल्काउने गरी इँटामा श्री 3 चन्द्र कुँदिएको छ। यही इँटा प्रयोग गरेर त्यसलाई बनाइँदैछ। यो चाहिँ भूमिगत।
यो सङ्घीय संसद आउनुभन्दा अगाडिको विभिन्न कालखण्डमा जुन ऐतिहासिक रूपमा चाहिँ नेपालको संसद सञ्चालन गर्नको लागि जुन ग्यालरी बैठक थियो, त्यो चाहिँ भूकम्प पछाडि यसको पुनर्निर्माण हुन सकेको अवस्था थिएन। लामो समयदेखि यो चाहिँ धराशयी भएर बसेको अवस्था थियो। त्यसभित्रका एकदम बहुमूल्य चिजहरू, त्यसमा चाहिँ पेन्टिङ्सहरू छन् र विभिन्न स्ट्रक्चरहरू त्यहाँभित्र छन्। तिनीहरू चिजको जोगाउनु पर्ने लामो समयदेखिको प्रयास चाहिँ अहिले पछिल्लो समयमा सहर विकास मन्त्रालयले एउटा विशेष भवन परियोजना नै खडा गरेर त्यसमार्फत चाहिँ यो पुनर्निर्माण गरिरहेको छ। अहिले यो पुनर्निर्माण गर्ने क्रममा यसको बेसमेन्टहरूमा जुन स्ट्रेन्थहरू बढाउने कामहरू सबै सम्पन्न भइसकेको छ र अहिले भवनको वालहरूलाई पुनर्निर्माण गर्ने, त्यसको लाइफ ज्याकेटहरू राख्ने कामहरू हुँदैछन्। त्यसका चाहिँ महत्त्वपूर्ण जुन भित्रका पेन्टिङहरू, कलात्मक जुन कृतिहरू छ, मूर्तिहरू, तिनीहरूलाई चाहिँ अहिले सुरक्षित साथ राखिएको छ र तिनीहरूलाई फेरि पुनर्स्थापित गरिन्छ र त्यो भवन जस्ताको तस्तै पहिलाको जस्तै अवस्थामा चाहिँ त्यसलाई पुनर्निर्माण गर्ने योजना रहेको छ। यो चाहिँ यो 82मै सकिसक्नुपर्ने परियोजना भए पनि काम नसकेको कारणले, विविध कारणले अहिले यसको चाहिँ एक्सटेन्सन भएर यो अब 83को असोजसम्मको मसान्तसम्म टाइम दिए जस्तो मलाई लाग्छ। अहिले पनि यो निर्माण कार्य चलिरहेको छ। यसको चाहिँ पुनर्निर्माण पछाडि हामीले एउटा अपेक्षा के गरेका छौँ भने यो चाहिँ संसदीय ऐतिहासिक रूपमा चाहिँ पुरातात्विक महत्त्व रहने एउटा संसदीय सङ्ग्रहालयको रूपमा विकास गर्ने भन्ने हाम्रो चाहिँ योजना रहेको छ। सङ्घीय संसदको अहिलेको व्यवस्थापन समिति, सञ्चालन तथा व्यवस्थापन समितिले यसलाई चाहिँ सङ्ग्रहालयको रूपमा विकास गर्ने गरी कामहरू अगाडि बढाउनुपर्छ भनिरहेको छ। तर नेपाल सरकारले यसमा थप अरू कुराहरू चाहिँ प्रक्रिया अगाडि बढाइरहेको अवस्था छैन। अहिले नयाँ संसद भवन बनिरहेको अवस्थामा हामी यहाँबाट सरेर त्यहाँ गइसकेपछि यो ग्यालरी बैठक र यसको वरिपरि रहेका महत्त्वपूर्ण राष्ट्रिय सभा सञ्चालन भएको भवन लगायत यी कुराहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ एउटा पछिल्ला पुस्ताहरूले चाहिँ थाहा पाउने गरी यो चाहिँ एउटा ऐतिहासिक धरोहर पनि हो र विभिन्न कालखण्डका ठुला ठुला चाहिँ संसदीय अभ्यासहरू यहीँ भए, पञ्चायतकाल त्योभन्दा अगाडिको कालमा पनि त्यहीँबाट चाहिँ बैठकहरू सञ्चालन भए। यसलाई चाहिँ जोगाउने गरी अहिले काम अगाडि बढेको छ।
हजुर, जस्तो यो अब काठघरहरू भयो होइन, अनि जस्तो एमालेको त्यो संसदीय कार्यालय नै चाहिँ एउटा त्यो तबेला सबेला के थियो के अरे पुरातात्विक महत्त्वको, यिनीहरूलाई पनि सँगसँगै लानुहुन्छ कि के गर्नुहुन्छ? यिनीहरूको पनि अगाडि बढेको छ कि?
अब यो दलका कार्यालयहरू त जुन अहिले अब यो आन्दोलनबाट, जेनजी आन्दोलनबाट ध्वस्त भइसकेको अवस्था छ। दलका कार्यालयहरू भएका ठाउँहरू चाहिँ पुनर्निर्माण हुने स्थिति छैन। त्यहाँ चाहिँ नयाँ भवन बनाउने गरी चाहिँ अहिले गुरु योजना चाहिँ पास भइसकेको अवस्था छ। तर यो काठघरहरू जुन 2016 सालतिरै बनेको भन्ने छ, यो यिनीहरू चाहिँ ऐतिहासिक भवनहरूलाई चाहिँ र यहाँको यो गार्डन, त्यसमा भएको राजा वीरेन्द्रले चाहिँ जुन आफ्नो संसद चलेर सकिएको दिन चाहिँ पार्टी दिने जुन गरेको परम्परा भएको यो चाहिँ फेरि फेरि परिसर, संसदको परिसर, यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने नै मान्यता हो। ग्यालरी बैठक र राष्ट्रिय सभाको जुन अहिले पुनर्निर्माण गरिसकेको अवस्था छ, सभा सञ्चालन भइरहेको अवस्था छ, यसलाई हामीले नयाँ भवनमा सारिसकेपछि यसलाई जोगाउनुपर्छ र यो हाम्रो एउटा ऐतिहासिक धरोहर पनि हो। त्यही तरिकाले यो तयार हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
अच्छा।